उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले गोकर्ण फरेस्ट रिसोर्टसँग विगतका सरकारदेखि शुरु भएको कानूनी प्रक्रियाका आधारमा भाडा सम्झौता भएको स्पष्टोक्ति दिनुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएका विभिन्न जिज्ञासाको जवाफ दिँदै उपप्रधानमन्त्री पोखरेलले बाहिर बहसमा ल्याइए जस्तो उक्त सम्झौताको नवीकरण सस्तो मूल्यमा नभई बजार मूल्य र राज्यले थप लाभ हुने गरी भएको जिकिर गर्नुभयो। नेपाल ट्रस्टको कार्यालय र रिसोर्ट सञ्चालक कम्पनी यति होल्डिङ्स बीचको सम्झौता अवधि 5 वर्ष बाँकी रहेको अवस्थामा रिसोर्टले लगानीसहित नयाँ संरचना बनाउन थालेकाले उसको माग बमोजिम सरकारले 50 वर्षका लागि नवीकरणको निर्णय गरेको थियो। उक्त कम्पनीसँग सुरुमा 2066 वैशाख 5मा सम्झौता भएको थियो। ट्रस्टको 2070 माघ 26को निर्णयबाट लिज सम्झौता नवीकरणको निर्णय भएको थियो। ट्रस्टको ऐनमा प्रधानमन्त्रीले तोकेको मन्त्री ट्रस्टको अध्यक्ष हुन सक्ने कानूनी प्रावधान अनुसार आफू ट्रस्टको अध्यक्ष भएको स्पष्ट गर्दै उहाँले यसमा यथार्थ र तथ्यहरू बुझेर कुरा आओस् भन्ने चाहेको बताउनुभयो।
ट्रस्टलाई थप आर्थिक लाभ हुने सुनिश्चित भएमा त्यस्तो अवधि समाप्त हुनु अगावै समेत आवश्यकता अनुसार ट्रस्टको सिफारिसमा नेपाल सरकारले लिजको अवधि थप गर्न सक्नेछ, तर त्यसरी थप गरिने लिज अवधि सुरु लिज अवधिभन्दा बढी हुने छैन। यो कानुनको व्यवस्था हो। हामीले पारित गरेको, सम्मानित संसदले पारित गरेको कानुनको व्यवस्था यो। त्यसपछि यही कानुनी प्रबन्ध अनुसार हामीहरू त्यो ऐनमा अरू के पनि व्यवस्था गरिएको छ भने धेरै ठाउँमा स्वर्गीय राजा रानीको नाममा रहेका कतिपय सम्पत्तिहरू विभिन्न ढङ्गले रहेको भन्ने बुझिएको र त्यसलाई पनि सम्बोधन गर्नुपर्ने जरुरत परेको हुनाले त्यस्तो सम्पत्तिको विषयमा आवश्यक सबुत प्रमाणसहित जानकारी दिने व्यक्तिलाई समेत तोकिए बमोजिम पुरस्कृत गर्ने व्यवस्था पनि त्यो ऐनले गर्यो। र यसरी 2075 सालमा 2064 सालमा बनेको ट्रस्ट सम्बन्धी ऐन संशोधन भयो। मैले यो ट्रस्ट सम्बन्धी कानुनी प्रबन्ध यस्तो छ भन्दा प्रसङ्गवश यसलाई उल्लेख गरेको हो। विद्वान राष्ट्रिय सभाका सदस्यज्यूहरू जानकार हुनुहुन्छ, बुझ्नुहुन्छ भनिरहनै पर्दैन। मैले खालि प्रसङ्गवश यो विषय उठाएको हो। जहाँसम्म हामीले बाहिर सुन्यौँ, थाहा पायौँ, मान्य सदस्यहरूले भन्नुभयो भन्ने त मलाई त्यस्तो लाग्दैन। यो कौडीको दाममा यस्तो गरियो उस्तो गरियो भन्ने खालको जुन कुराहरू आएको छ त्योसँग सम्बन्धित पनि वास्तविकता यहाँ उल्लेख गर्नु आवश्यक छ भन्ने म ठान्दछु। यो गोकर्ण रिसोर्ट फरेस्ट रिसोर्ट सम्बन्धी सम्झौताको क्रियाकलापहरू के हो त? बाहिर यसरी चित्रण भएको छ, बाहिर त्यस्तो इम्प्रेसन छ, पारिएको छ, परेको छ कि यही सरकार आएपछि खुत्रुक्क त्यो सबै भयो भन्ने हिसाबले मैले मान्यज्यूहरू यस्तो भन्नुभयो भन्ने मैले कहीँ कतै सोचेको पनि होइन, भन्न त झन् खोजेकै होइन, तर यस हिसाबले कुराहरू बाहिर आएका छन्। त्यसलाई पनि मैले प्रस्तुत गर्दा हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। वास्तवमा तत्कालीन राजदरबारको Department of Crown Property Royal Palace Kathmandu तथा एलएम सुवीर ब्रदर्स नेपाल प्राली बीच यो 16 अगस्त 1995 त्यो 52 साल साउन 31 गते गोकर्ण राष्ट्रिय निकुञ्जको लिज सम्झौता भएको हो। गोकर्ण राज निकुञ्जको झन्डै 4000 रोपनी मध्येको कुल 2792 रोपनी जग्गा फरेस्ट रिसोर्ट निर्माण तथा सञ्चालन गर्न 30 वर्षको लागि लिज सम्झौता भएको। त्यो 30 वर्षको लागि लिज सम्झौता हुँदा मान्य सदस्यज्यूहरूलाई म भन्न चाहन्छु, केवल 50 लाख डलरमा त्यो सम्झौता भएको हो।
उपप्रधानमन्त्री पोखरेलले ट्रस्टले सम्झौता पुनरावलोकनका लागि गठन गरेको कार्यदलको प्रतिवेदनका आधारमा मन्त्रीपरिषदमा प्रस्ताव पेश गरिएको बताउनुभयो। उहाँले चार्टर एकाउन्टेन्ट संस्था, नेपाल पर्यटन बोर्ड र गोकर्णेश्वर नगरपालिकासँग समेत फेयर मार्केट भ्यालु मूल्याङ्कन तथा वातावरणीय पक्षबारे जानकारी लिएको पनि स्पष्ट पार्नुभयो। पुरानो सम्झौता अनुसार बाँकी 5 वर्षको अवधिमा थप 4.5 करोड 83 हजार रकम आउने र यसबाट प्रत्यक्ष लाभका रोजगारी सिर्जना, पर्यटन प्रवर्धन र सम्पत्तिको संरक्षण हुने उहाँले बताउनुभयो।